पुरातात्विक र ऐतिहासिक सामग्री सङ्ग्रहित तिलौराकोटस्थित कपिलवस्तु संग्रहालय अवलोकन गर्ने विदेशी पर्यटक बढेका छन्। प्रस्तुत गर्दैछौँ एक सामग्री। पुरातात्विक र ऐतिहासिक सामग्री सङ्ग्रहित तिलौराकोटस्थित कपिलवस्तु संग्रहालय अवलोकन गर्ने विदेशी पर्यटक बढेका छन्। बुद्धस्थल तिलौराकोट नजिक रहेको संग्रहालयमा सबैभन्दा धेरै थाइल्यान्ड, श्रीलङ्का र म्यानमारका पर्यटक आएका छन्। अघिल्लो आवाभन्दा गत आवामा संग्रहालय अवलोकन गर्ने विदेशी पर्यटक दुई गुणाले बढेका हुन्। विदेशी भने घटेका छन्। अघिल्लो आवाभन्दा गत आवामा दुई गुणा बढी विदेशी पर्यटक बढ्नुले पर्यटन क्षेत्र चलायमान देखिएको संग्रहालयका गाइड शङ्कर धितालले बताउनुभयो। तर नेपाली पर्यटक घट्नुमा बुटोल नारायणघाट सडक खण्ड लथालिङ्ग हुनु मुख्य कारण रहेको उहाँले बताउनुभयो। प्रचार प्रसारको अभावमा संग्रहालयमा पर्यटक जान नसकेको स्थानीयको गुनासो रहेको छ। भगवान गौतम बुद्ध, उहाँका पिता र अन्य ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक महत्त्वका वस्तु यहाँ सङ्ग्रहित रहेका छन्। संग्रहालयमा माटोका भाँडाकुँडा, पालिस गरिएका grey ware, ABP red ware, पञ्चमार्क, चाँदीका सिक्का र विभिन्न अग्नीय पत्थर सङ्ग्रहित रहेका छन्। संग्रहालय भवन जीर्ण हुँदा समस्या भइरहेको थियो। संग्रहालयका प्रमुख शान्ति शर्माले भन्नुभयो, नयाँ भवन तयार भएपछि व्यवस्थित भएर पर्यटक बढेका छन्। पुरातत्व विभागले रामघाटमा नयाँ आधुनिक संग्रहालय भवन 4 करोड 32 लाख रुपैयाँमा निर्माण गरेको हो। संग्रहालयमा विष्णु, शिव, पार्वती, सूर्य, बराहका विभिन्न देवमूर्तिहरू, ब्राह्मी लिपियुक्त विभिन्न आकृतिका मानव मूर्ति लगायत मुद्राशील, गहना र हात हतियार रहेका छन्। राजा शुद्धोदनको राजप्रासाद तथा बुद्धले 29 वर्षको युवा अवस्था बिताएको तिलौराकोट, धमनिहवा स्तूप, निग्रोधराम, कुदान, अरौराकोट र सिसनिया लगायतका ठाउँमा उत्खनन गर्दा पाइएका पुरातात्विक वस्तु संग्रहालयमा सङ्ग्रहित छन्। यहाँ विशेष गरी बौद्ध धर्म मान्ने मुलुकबाट विदेशी पर्यटक आउने गर्दछन्। बुद्ध धर्मावलम्बीहरू यहाँ पाइला नटेकेसम्म पुण्य प्राप्त नहुने हुनाले पवित्र स्थल मानेर यहाँ आउने वरिष्ठ पुरातात्विकविद बसन्त बिढारीले बताउनुभयो। संग्रहालय छेउको मुख्य दरबार भग्नावशेषमा आई सूत्रपाठ, पूर्वी र पश्चिमी गेटमा भगवान गौतम बुद्धको बाल्यकालको जीवन लीला पाठ गरेपछि मात्र शान्ति प्राप्त भई आत्मसन्तुष्टि हुने रोयल थाई विहार लुम्बिनीका प्रमुख भिक्षु फ्रा राजबोधि विदेश बजिरा शुद्धिले बताउनुभयो। बुद्धको जीवनसँग सम्बन्धित धेरै पुरातात्विक स्थल यहाँ रहेकाले विदेशी पर्यटक यहाँ बढी आउने पुरातात्विकविदहरूले बताएका छन्। जिल्ला समन्वय समिति कपिलवस्तुको आयोजनामा 3 दिनसम्म चल्ने नवौं वार्षिक समीक्षा कार्यक्रमको दोस्रो दिन मंगलबार सम्पन्न भएको छ। साउन 27 देखि 29 गतेसम्म जिल्ला समन्वय समिति सभाहलमा सञ्चालन भइरहेको कार्यक्रममा स्थानीय तह, सरकारी कार्यालय र गैर सरकारी संस्थाहरूको वार्षिक प्रगति तथा आगामी आर्थिक वर्ष 2082-83 का योजनाबारे प्रस्तुतिकरण गरिएको थियो। दोस्रो दिनको सत्रमा झुला स्थित सरकारी कार्यालयहरूले अघिल्लो आर्थिक वर्षको कार्य सम्पादन र नयाँ वर्षमा गर्ने कार्यक्रमबारे जानकारी प्रस्तुत गरेका थिए। पछिल्लो दिन स्थानीय तहहरूले गरेका कामहरूको समीक्षा गरिएको थियो। कार्यक्रममा प्रदेश सभा सदस्य नवराज लामिछानेले बजेट र योजनाको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तहदेखि प्रदेशसम्मको एक ढिक्का प्रयास जरुरी रहेको उल्लेख गर्नुभयो। जिल्ला समितिका प्रमुख बाबुराम आचार्यले जिल्लाको विकास र समन्वयलाई अझ प्रभावकारी बनाउन सबै तह र निकायको सहकार्य अपरिहार्य रहेको बताउनु भएको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङ, प्रहरी उपरीक्षक निरञ्जन दत्त भट्ट, सशस्त्र प्रहरी उपरीक्षक, विभिन्न सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधि लगायतको सहभागिता रहेको थियो।